नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि अब सन्चै आरामै छ भन्नु पऱ्यो। धेरै दिनको बसाइपछि आज फेरि पनि एउटा न्यू भिडियो लिएर चाहिँ म आइसकेको छु। सबैजनाले हेरेर चाहिँ माया गरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। अब कारणवश त्यस्तै भयो, भ्लगर पनि ल्याउन पाइएको छैन। अब बिस्तारै बिस्तारै कन्टिन्यू गर्ने विचारमा चाहिँ छु। अब टाइम त्यस्तै भएर चाहिँ हो। सो साथीहरू अब ढिला नगरिकन अरू कुरा अहिले चाहिँ हामी दाउन्ने उकालोमा चाहिँ जाममा फसिरहेका छौँ। हिजो साँझदेखि चाहिँ जाम परेको थियो, किनभने गए रातिको अब पानी दिउँसो अनि राति त्यो पानीले गर्दाखेरि चाहिँ बाटो एकदम तरिकाले अवरुद्ध भएको थियो। उकालोमा पनि चिप्लोले गर्दाखेरि नचढ्ने अनि ओह्रालोमा पनि चिप्लोले गर्दाखेरि नझर्ने, अब बाटो कारणले गर्दाखेरि चाहिँ जाम एकदम भव्य तरिकाले चाहिँ जाम लागेको थियो साथीहरू। सो हामी अब बिस्तारै बिस्तारै जाममा अघि बढ्दै बढ्दै दाउन्नेको छेउछाउ आइपुगिसकेका छौँ। बाटो एकदम भयानक छ। म अगाडिको दृश्यहरू पनि देखाउँछु। गाडी यति मात्रामा हिजो साँझको बसहरू आज यतिखेर बल्ल क्रस भइरहेको छ। त्यो दृश्य पनि म देखाउनेछु। एकदम नाजुक अवस्था छ। खान के कसो भन्ने केही पनि छैन। बाटो नेपालको बाटोको अवस्था यस्तो नै छ। मालघाटदेखि बुटवलसम्मको बाटो भनेको चाहिँ एकदम बिजोगै रहेको छ साथीहरू। किनभने यो पानी नपर्दाको समय चाहिँ जुन हुन्छ, हाम्रो पानी नपर्दाको समयमा चाहिँ एकदम धुलो उडेर बिजोग हुने र पानी पर्दाखेरि चाहिँ गाडी चिप्लेर चाहिँ नचढ्ने अवस्था भएको कारणले गर्दा यो प्रब्लम सिर्जना भएको हो साथी। सो अब म ढिला नगरिकन भिडियोहरूलाई चाहिँ अगाडिको क्लिप्सहरूबाट चाहिँ अगाडि बढाउन गएँ। सबैजनाले चाहिँ हेरेर के कस्तो लाग्छ मनोरञ्जन लिनु होला र जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले पनि सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनमा पनि बजाएर चाहिँ साथ सपोर्ट दिनु होला है त साथीहरू। दाइ कितना घन्टा जाम में पड़े? सो हाम्रो घर छेउको दाइ पनि रातभरिको जाममा चाहिँ परेर आउनु भएको छ होइन। सो अब देखिरहनु भएको छ जाम चाहिँ यस्तै नै हो। पुरै तलदेखि दुम्पीबासदेखि माथि दाउन्नेसम्म पुरै 7 घन्टा भन्न पुग्यो मैले चाहिँ। 7 किलोमिटरको बाटो चाहिँ पुरै जाम परेको छ। यी बिहाको गाडीको हालत हेर्नुहोस् यहाँ। सो यस्तो छ अवस्था होइन। यो चाहिँ रहेको छ मेरो गाडी पछाडिको जामको दृश्य होइन। जामको त कुरै नगरौँ, पुरै अगाडि पनि त्यस्तै छ। भाइ अगाडिबाट आइरहेको छ। कहाँ गएर आयो? के छ त, खुल्दैछ? अवस्था कस्तो छ? गाडी उताबाट मात्रै आइरहेछ, यताबाट आउन सकिरहेको छैन। सो हाम्रो चाहिँ अब आजको दिनभरि कामै यस्तै छ। बस्ने, जाम हेर्ने, बस्ने, घचा घचा अगाडि बढाउने। गाडीले पनि तेल कति खान्छ भन्ने पनि अब अत्तो पत्तो छैन, किनभने जाम पुरै तलदेखि चाहिँ लोड गाडी खुल्लिसम्म जाममा परिरहेको छ।
हजुर।
पछाडि तल राख्दै गर नि तल। सो बिस्तारै बिस्तारै जाम चाहिँ खोलिरहेको छ, अलिक नजिक लाग्यो यहाँबाट अलिकति अगाडि। सो जाम चाहिँ बिस्तारै खुलिरहेको छ। हामी लगभग चाहिँ 12, 13, 14, 15 घन्टा जति चाहिँ जाममा परेको छ होइन। अब ओह्रालो कस्तो छ, दाउन्ने मन्दिर चाहिँ आइपुगिसकेको छ। दृश्यहरू अगाडिको देखाइदियो बाबु। देखाउन उहाँ उता। अहिले चाहिँ हामी दाउन्नेमा आइपुगिसकेका छौँ है। बसहरूले पनि 4 बजीतिर बल्ल खाना खिलाउनको लागि भित्र घुसाएका छ। यतापट्टि गाडी। सो।
उताको गाडीहरू चाहिँ आउने क्रम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। सायद अब 4 बजिसक्यो, 2 घन्टामा चाहिँ बर्खा झरिन्छ कि भन्ने आश लागेको छ है। के कस्तो हुन्छ, बिहानदेखि भव्य जाममा परेको छ, तर बाटो पनि यस्तै छ, अझै पानी पर्ला जस्तो मौसम पनि गरिरहेको छ। के कस्तो हुन्छ। यो दुईटा गाडीलाई मात्रै किन रोकिदिएको होला, यिनीहरूलाई नि बनाइदिनु पर्यो।
त्यो अघि ठुलो डाल्नु पर्दैन।
हामीले चाहिँ अहिले दुईटा रोड कजवे चाहिँ क्रस गरिसकेका छौँ, अगाडि जाँदैछौँ होइन। धेरै नै डाइभर्सनहरू छ बाटोमा। इन्डियन गाडी मात्रै देखिन्छ त। रोड त खाली नै छ, बाटै त्यस्तै के भयो। हिजो झन् कस्तो थियो होला यहाँ अवस्था यार, राति हिजो भएको थियो होला है। यो बाटो चिप्लो, सबभन्दा चिप्लो त झन् एउरालोमा छ नि त,
बाटो त्यस्तो होला।
बाटै यस्तो छ। ट्राफिकले बोलाइरहेछ, यसले ठाउँ छोडे होइन। अब त जाम खुल्ला हो क्या नि, त सब प्रडक्ट बाहिरको, नेपालको अर्ग्यानिक प्रडक्ट भनेको यही हो।
पसिनै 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 भइरहेको।
यस्तो छ यार बाटो, पानी पर्दा चिप्लो भइरहेछ, अनि यो घाम लाग्ने बित्तिकै धुलो मैलो हेरेर यस्तो के भएको यार। पछाडि गाडीले ओभरटेक गर्न खोजा खोजी छ। सो फाइनली चाहिँ अहिले अब लगभग लगभग जाम चाहिँ हामी कतिचोटि जस्तो अनुभव भइरहेको छ साथीहरू है। के छ बाटो अब तलतिरको अवस्था चाहिँ जाँदै पर्छ, हेर्नै पर्छ।
यता त्यता
खाली गाडी हेर्दा खाली गाडी तलतिर हेर्दा जाम त छैन नि होइन, यहीँनिर छ क्या अलिकति डबल हुनु नहुने चाहिँ। बाटो पनि यस्तो तरिकाले बनाउँछ, सिङ्गल बाटो बनाउँदै छोड्छ, सिङ्गल बाटो बनाउँदै छोड्छ।
नेपालको बाटो भनेको सब भर्खर खतरा बाटो
खतरा त सिङ्गल हेर न, सिङ्गल यस्तो सिङ्गल बनाइदिन्छ, अनि उताबाट अनि डबल गाडी क्रस हुँदै हुन्न, त्यसैमाथि चिप्लो हुन्छ, यहाँ गाडी चढ्दैन होला यो। हेर त अब यो खनेर उथल पुथल बनाएर छोडिदिएको। परदेशी परदेशी जाना नहीं मुझे छोड़ के, मुझे छोड़ के, परदेशी परदेशी जाना नहीं मुझे छोड़ के, मुझे छोड़ के।
गाडी नचढ।
फेरि सुरु भयो।
पुलिस पनि आएन।
यो गाडी 10 लाखको गाडी बिक्री भयो। यो 57 12 त अनि के त 10 टाकाले किने त अनि। अब जेसिबीले पनि तनाव गरायो फेरि।
बनाएको होला क्या।
भन्न भएको बाटो।
ब्रेक सिलाउनै पर्दैन जाममा, त्यसै ब्रेक सिलाइसक्यो। आधा घन्टा एक घन्टा भइसक्यो ओह्रालो लाग्यो। सो फाइनली अब बर्घाट आउनलाई 1 किलोमिटर मात्रै छ होइन। अब तलको बाटो एकदम क्लियर भइसकेको कारणले गर्दाखेरि चाहिँ गाडी सरलसँग चाहिँ हामी झरिरहेका छौँ भन्नुपर्छ होइन। धुलो बाँकी सुकिहाल्यो, धुलो उठिरहेको छ। यो हजुर हाम्रो बर्दघाटको दृश्य। यहाँ पो बिचरा यस्तो जाम रहेछ है भगवान् यहाँ। अनि
यो बर्दघाटको जाम।
यो बिजोग छ है, आमामा, पुरै जाम जाम जाम।
गाडी हेर्नु
यताबाट धुलै धुवाको सहर बनाएको छ। ल बन्द गर त। जता पाए त्यतैबाट आइरहेको गाडीहरू।